नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज एक वर्षमै 190 भन्दा धेरै युक्रेनी गाउँ रुसको कब्जामा, पुटिनलाई भेट्न 81 रुस पुगे स्लोभाक प्रधानमन्त्री, इजरायली हवाई आक्रमणमा गाजामा 23 जनाको मृत्यु, टर्कीमा हेलिकप्टर दुर्घटना, पाकिस्तानमा 20 लाख बालबालिकामा कुपोषण सहितका खबर रहेका छन्। यस्तै युक्रेनी ड्रोन हमलाको बदला लिने रुसी राष्ट्रपतिको उद्घोष, अमेरिकालाई आगोसँग नखेल्न चीनको चेतावनी, भारतमा वन क्षेत्र बढेको प्रसंग, नाइजेरियामा भएको भागदौडमा मृतकको संख्या 32 पुगेको दुखद खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं अमेरिकालाई चीनले दिएको चेतावनीबाट। ताइवानलाई प्राप्त नयाँ अमेरिकी सैन्य सहायताप्रति चीनले कडा प्रतिक्रिया दिएको छ। चीनले यसलाई अमेरिकाको एक चीन सिद्धान्तको विरुद्ध रहेको भन्दै अमेरिका आगोसँग खेलिरहेको चेतावनी दिएको छ। अमेरिकाले शुक्रबार ताइवानलाई 571.3 मिलियन डलरको नयाँ सैन्य सहायता घोषणा गरेको थियो। यस्तै ताइवानलाई 29 करोड 50 लाख डलरको हतियार बेच्न पनि स्वीकृति दिएको छ। यसबारे चिनिया विदेश मन्त्रालयले र राज्य परिषदको ताइवान मामिला कार्यालयले आइतबार अमेरिकाको आलोचना गरेको छ। चीनको रक्षा मन्त्रालयले पनि ताइवानलाई हतियार बिक्री र आर्थिक सहायताको निन्दा गरेको छ। चीनको आधिकारिक पत्रिका ग्लोबल टाइम्सका अनुसार चिनिया स्टेट काउन्सिलको ताइवान मामिला कार्यालयका प्रवक्ता सु फेङलियनले आइतबार अमेरिकाले ताइवानलाई कुनै पनि रूपमा हतियार उपलब्ध गराउने चीनको पूर्ण विरोध रहेको बताए। तर अमेरिकाले ताइवानलाई हतियार बेचेको यो पहिलो पटक भने होइन। अमेरिकाले विगतमा पनि ताइवानलाई हतियार दिँदै आएको छ। काउन्सिल फर फरेन रिलेसनमा प्रकाशित प्रतिवेदन अनुसार सन् 1950 देखि 2022 सम्म अमेरिकाबाट सबैभन्दा बढी हतियार प्राप्त गर्ने 5 देशमध्ये ताइवान पनि एक हो। यता प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी वाफाका अनुसार आइतबार गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 23 प्यालेस्टाइनीको मृत्यु भएको छ। गाजा सहरको अलदराज छिमेकमा विस्थापित मानिसहरूको घर रहेको मुसा बिन नुसेर स्कुलमा इजरायलले गरेको बमबारीमा 3 बालबालिका र 2 महिलासहित कम्तीमा 9 व्यक्तिको मृत्यु भएको थियो। इजरायली सेनाले गाजा सहरको अल जला स्ट्रिटमा एउटा गाडीमा बमबारी गर्दा थप 4 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। उत्तरी सहर जबलियामा इजरायलको आक्रमणमा 4 बालबालिका सहित 5 नागरिकको मृत्यु भएको वाफाले एक छुट्टै रिपोर्टमा जनाएको छ। दक्षिणी गाजापट्टीमा इजरायली सेनाले खान युनिसको पश्चिममा रहेको आफ्नो अपार्टमेन्टमा आक्रमण गर्दा 2 जनाको मृत्यु भएको थियो भने रफा सहरमा इजरायली बमबारीमा 3 जनाको मृत्यु भएको थियो। इजरायलले गाजापट्टीमा अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमानामा हमासको आक्रमणको बदला लिन ठूलो मात्रामा आक्रमण गरिरहेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीहरूको मृत्यु हुने संख्या 45,227 पुगेको छ। अब टर्कीको खबर। एजियन प्रान्त मुग्लामा आइतबार एउटा एयर एम्बुलेन्स हेलिकप्टर एक अस्पतालको भवनसँग ठोकिएर दुर्घटना हुँदा सवार 4 जनाको मृत्यु भएको छ। बाक्लो कुहिरोका कारण नियन्त्रण गुमाएपछि स्वास्थ्य मन्त्रालयको हेलिकप्टर राज्य अस्पतालसँग ठोकिएको एनटिभीले जनाएको छ। हेलिकप्टरमा एक पाइलट, एक प्राविधिक कर्मचारी, एक चिकित्सक र एक स्वास्थ्यकर्मी रहेका थिए। एनटिभीका अनुसार प्रारम्भिक रिपोर्टहरूले 4 जनाको मृत्यु भएको बताइएको छ। उड्ने क्रममा दुर्घटना भएको मुग्लाका गभर्नर इद्रिस अकविकले बताएका छन्। यस्तै पश्चिमी टर्कीमा भएको सडक दुर्घटनामा 18 जना घाइते भएका छन्। एक ट्रक राजमार्गमा यात्रु बससँगै ठोकिँदा 18 जना घाइते भएका हुन्। पश्चिमी टर्कीको अफ्योनकारा हिसारको दिनार जिल्ला नजिकै राजमार्गमा भएको उक्त दुर्घटनामा बस चालक र सवार 17 यात्रु घाइते भएका छन्। घटनास्थलमा स्वास्थ्य लिङ्वेरी र प्रहरी टोली पठाइएको छ र घाइतेहरूलाई अस्पताल भर्ना गरिएको छ। पाकिस्तानमा 20 लाख बालबालिका कुपोषणको चपेटामा रहेको युनिसेफको एक अध्ययनले देखाएको छ। आसन्न सङ्कटबारे चेतावनी दिँदै युनिसेफले 20 लाख बालबालिका गम्भीर रूपमा बर्बाद वा गम्भीर कुपोषणबाट पीडित रहेको बताएको हो। युनिसेफले पाकिस्तानसहित 12 देशहरूमा जीवन बचाउने अत्यावश्यक सामग्रीको लागि कोषको अभाव अर्थात् आर्थिक स्रोतको अभावका कारण बालबालिकाहरू ज्यानै गुमाउने जोखिममा रहेको बताएको छ। यसैबीच पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त बलुचिस्तानमा झण्डै 50% बालबालिका कुपोषणबाट पीडित रहेको हालसालैको पोषण सर्वेक्षणले देखाएको समाचार संस्था एपीएफले जनाएको छ। बलुचिस्तानका सबै 36 जिल्लाहरूमा फैलिएका झण्डै आधा संख्याका बालबालिकाहरूले गम्भीर खाद्य असुरक्षाको अनुभव गरिरहेका छन्। कुपोषणले बालबालिकाको वृद्धि र विकासमा बाधा पुर्याउने मात्र नभई तिनीहरूको रोग प्रतिरोधात्मक क्षमतालाई पनि कमजोर बनाउँदै विभिन्न रोगहरू लाग्ने सम्भावना बढाएको चिकित्सकहरूले चेतावनी दिएका छन्। उनीहरूका अनुसार यीमध्ये धेरै बालबालिकाका लागि दादुरा जस्ता रोगहरू घातक हुन सक्छन्। बलुचिस्तानले सन् 2018 देखि पोषण आपतकालको सामना गरिरहेको छ।
रुसले पूर्वी युक्रेनका थप दुईवटा गाउँ कब्जामा लिएको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा रुसी सेनाले उत्तर पूर्वी खार्किभ क्षेत्रको लोजोभा र युक्रेनको क्रास्नोय गाउँलाई कब्जा गरेको उल्लेख गरेको छ। क्रास्नोय कुराखोभको संसाधन क्षेत्रको नजिकमा रहेको छ। रुसले खार्किभको सबैजसो भागलाई घेरेको छ। यो सम्पूर्ण डोनेस्क क्षेत्र कब्जा गर्ने मस्को प्रयासका लागि प्रमुख उपलब्धि हुनेछ। आउँदो जनवरीमा अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आउनु अघि नै रुसले पूर्वी युक्रेनमा आफ्नो प्रगति तीव्र बनाएको छ। रिपब्लिकन पार्टीले युद्धविराम वा शान्ति सम्झौताका लागि कुनै निर्णय शर्त प्रस्ताव नगरी झण्डै 3 वर्षदेखि चलिरहेको द्वन्द्वको शीघ्र अन्त्य गर्ने बताएको छ। रुसी सेनाले यस वर्ष 190 भन्दा बढी युक्रेनी बस्तीहरू कब्जा गरेको दावी गरेको छ। युक्रेनले जनशक्ति र गोला बारुदको अभावबीच आफ्नो गुमेको भूभाग फिर्ता लिने कठिन यात्राको सामना गरिरहेको छ। यसबीच स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको रुस भ्रमणमा गएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्न उनी 81 रुस गएका हुन्। 3 वर्षअघि युक्रेनमाथि रुसले हमला गरे यता पुटिनलाई भेट्ने उनी तेस्रो पश्चिमी नेता भएका हुन्। युद्धमा युरोपेली संघले युक्रेनलाई दिइरहेको समर्थन र साथको फिको कडा आलोचक हुन्। वार्तामा आफू र पुटिनले स्लोभाकियामा रुसी ग्यास आपूर्तिबारे कुरा गरेको फिकोले बताए। आफ्नो रुस भ्रमण र यसको उद्देश्यबारे ईयूका शीर्ष अधिकारीहरूलाई शुक्रबार नै जानकारी गराइएको पनि फेसबुकमा एउटा पोस्टमा उनले लेखेका छन्। यो वर्षको सुरुमा फिकोमाथि गोली प्रहार भएको थियो। पुटिनसँग आफूले युक्रेनमा सैन्य अवस्थाबारे पनि लामो कुराकानी भएको उनले बताए। दुवैले युद्धको छिट्टै शान्तिपूर्ण अन्त्यको सम्भावनाको साथै रुस र स्लोभाकिया बीचको आपसी सम्बन्धबारे पनि कुराकानी गरेको पोस्टमा फिकोले लेखेका थिए। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कजान शहरमा युक्रेनी ड्रोन हमलाको बदला लिने बताएका छन्। सरकारी बैठकलाई सम्बोधन गर्दै रुसी राष्ट्रपतिले युक्रेनले कजानको एउटा अपार्टमेन्टमा ड्रोनले आक्रमण गरेको आरोप लगाए। यससँगै उनले युक्रेनलाई यसका लागि धेरै गुणा बढी मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका हुन्। यसैबीच रुसले आफ्ना सेनाले पूर्वी युक्रेनको युद्ध प्रभावित सहर कुराखोभको नजिकैको अर्को गाउँ पनि कब्जा गरेको जनाएको छ। युक्रेनले यस दावीमा कुनै प्रतिक्रिया दिएको छैन। कजान युक्रेनी सीमाबाट करिब 900 किलोमिटर टाढा छ, तर यसको बावजुद युक्रेनी ड्रोन यस क्षेत्रमा पुग्न सफल भएको थियो। यसै कारणले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कडा स्वर अपनाउँदै युक्रेनलाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। शनिबार रुसी सहर कजानमा अधिकारीहरूले सहरमा युक्रेनी ड्रोनले आक्रमण गरेको जानकारी दिएका थिए। सामाजिक सञ्जालमा देखा परेका तस्बिर र भिडियोका अनुसार यी ड्रोनले कजानमा कम्तीमा दुईवटा बहुतले भवनमा आक्रमण गरेका थिए। अब छिमेकी मुलुक भारतको खबर। भारतको वन र रुखको क्षेत्र 2021 देखि 1445 वर्ग किलोमिटरले बढेको छ। कुल 8,27,357 वर्ग किलोमिटर अर्थात् देशको भौगोलिक क्षेत्रको 25.17% पुगेको छ। अहिले वन क्षेत्र 7,15,343 वर्ग किलोमिटर 21.76% रहेको छ। भारतको वन मन्त्रालयले एउटा संस्थाले जारी गरेको Bharat state of forest report 2023 अनुसार रुखको कभर 1,12,014 वर्ग किलोमिटर 3.41% रहेको छ। छत्तीसगढ 684 वर्ग किलोमिटर, उत्तर प्रदेश 559 वर्ग किलोमिटर, ओडिसा 559 वर्ग किलोमिटर र राजस्थान 394 वर्ग किलोमिटर सबैभन्दा ठूलो लाभ भएका राज्यहरू हुन्। विश्व समाचारको अन्त्यमा नाइजेरियाको एउटा दुखद खबर। त्यहाँको प्रहरीले आइतबार खाना वितरण केन्द्रहरूमा भएका दुई भागदौडमा मृत्युको संख्या 32 पुगेको जनाएको छ। दक्षिणी सहर ओकिजामा शनिबार चामल वितरण गर्ने केन्द्र बाहिर मानिसहरू लाममा उभिएपछि लाइनमा बसेका मानिसहरूको कुल्चाइमा 22 जनाको मृत्यु भएको थियो। यसअघि प्रहरीले घटनामा धेरै मानिसको मृत्यु भएको चेतावनी दिएको थियो। साथै सोही दिन राजधानी अबुजामा असहाय र वृद्धहरूलाई खाना वितरण गरिरहेको एक चर्च बाहिर भएको छुट्टै कुल्चाइमा कम्तीमा 10 जनाको मृत्यु भएको थियो। यी दुई घटनाका कारण नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले आफ्नो कार्यतालिका खाली गरेका थिए। अफ्रिकाको सबैभन्दा बढी जनसंख्या भएको देशले नोभेम्बरमा मुद्रास्फीति बढेर 34.6% पुगेर एक पुस्ताकै सबैभन्दा खराब आर्थिक संकटको सामना गरिरहेका बेला खाद्य वितरण केन्द्र बाहिर भागदौड भएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।